भट्टराई, समय 15 मिनेट।
सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त आज बीपी जयन्ती, स्वर्गीय बीपीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र भोलि लगत्तै पुष्पलाल जयन्ती छ, पुष्पलालप्रति पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यी दुवै नेताहरू लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनका संस्थापक र अगुवा हुनुहुन्छ। उहाँहरूप्रति हामीले स्मरण नगरिरहन सक्दैनौँ। सम्माननीय अध्यक्ष महोदय, आज म राष्ट्रिय सभाको यस रोस्टममा सत्तापक्ष नेकपा एमालेको संसदीय दलको प्रमुख सचेतकको हैसियत र जिम्मेवारीमा उभिएको छु। यस गरिमामय जिम्मेवारीले मलाई गौरवान्वित बनाएको छ। अतिरिक्त थप दायित्व थपिएको अनुभूति भइरहेको छ। अध्यक्ष महोदय, यस अवसरमा म प्रथमतः मुलुकको लोकतान्त्रिक आन्दोलन तथा कम्युनिस्ट आन्दोलनमा लाग्ने क्रममा आफ्नो अमूल्य जीवन कुर्बानी गर्नुहुने ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसको साथै मलाई यो जिम्मेवारी प्रदान गर्नुहुने नेकपा एमाले संसदीय दलका नेता एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै मलाई आजभन्दा 5 वर्ष अगाडि पहिला निर्वाचित गरेर पठाउनुहुने ती सम्पूर्ण लुम्बिनी प्रदेशका जनप्रतिनिधिहरू सबैप्रति कृतज्ञ हुँदै धन्यवाद प्रकट गर्न चाहन्छु। अध्यक्ष महोदय, यो जिम्मेवारीमा रहेर पहिलो पटक यस सभामा सम्बोधन गरिराख्दा मैले राजनीतिमा लागेर सुरुवाती पाइलाहरू अगाडि बढाइरहँदाका ती सहयोद्धा कमरेडहरूलाई सम्झिरहेको छु। अझै लुम्बिनीका दिगम्बत नेताहरू जसले आन्दोलनमा निरन्तर लाग्दा लाग्दै जीवन गुमाउनुभयो, सिद्धिनाथ गेवाली, कौशल पोखरेल, बोमबहादुर खड्का, एकदेव गेवाली, मोहनलाल आचार्य, भीमनारायण थारू, ईश्वरी पाण्डे लगायतका कमरेडहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। अहिले पनि उमेर र स्वास्थ्यले देखाएको पाबन्दीका सीमाहरूलाई समेत चुनौती दिँदै निरन्तर समाज र राजनीतिमा विभिन्न पक्षहरूमा कलम चलाउँदै क्रियाशील हुँदै राजनीतिमा क्रियाशील भइरहँदै गर्नुहुने भइरहेका कम्युनिस्ट आन्दोलनका योद्धाहरू वामदेव गौतम, देवेन्द्र घिमिरे लगायतलाई स्मरण नगरिरहन सक्दिनँ। यसरी नै कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभएका दङ्गाली जनताका प्रिय नेता शोभाराम बस्नेत, जो यति बेला मृगौला सम्बन्धी रोगबाट पीडित भएर निरन्तर उपचारको क्रममा हुनुहुन्छ, म यहाँबाट उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अध्यक्ष महोदय, अब म राष्ट्रिय राजनीतिका केही पक्षहरूमा चर्चा गर्न चाहन्छु। वर्तमान सरकार बन्दै गर्दा सरकारमा सहभागी मुख्य दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीच सम्पन्न सहमतिका बुँदाहरूका आधारमा सरकारमा कारवाही सफलतापूर्वक अगाडि बढिरहेको मूल्याङ्कन गर्न सकिन्छ। तथापि संविधान संशोधनको अन्तर्वस्तुमाथि समेत छलफलहरू भइरहेका छन्, यो अगाडि बढिसकेको छैन। अध्यक्ष महोदय, राजनीतिक स्थायित्व मुलुकको लागि असाध्यै चुनौतीको रूपमा खडा थियो। मुलुकमा शान्ति र विकासका निम्ति राजनीतिक स्थायित्व अपरिहार्य हुन्छ। देशका दुई मुख्य दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेसको सहमतिको सरकारको निर्माणबाट केही स्थायित्व सुनिश्चित भएको छ। स्थायी सरकार र स्थायित्वलाई मुलुकको लागि ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ। राजनीतिक स्थिरता, अस्थिरता, अविकास, अराजकताले उत्पन्न गरेको सामाजिक निराशा, असन्तुष्टिको मात्रा केही हदसम्म घटेको देखिन्छ। समाजलाई आशातर्फ डोर्याउन सफल भएको महसुस गरेको छु। देशमा विभिन्न अराजकतावादी समूहहरूले आगो सल्काइरहेका थिए। यति बेला उनीहरूका ती नाजायज हरकतहरू निम्ट्यान्न भएका छन्। यसलाई सरकारको सफलताको रूपमा बुझ्न सकिन्छ। पुनरुत्थानवादी विभिन्न राजनीतिक दलहरू र समुदायहरू मिलेर राजा फर्काउने, गणतन्त्र ढाल्ने, राजतन्त्र बिउताउने जस्ता अवाञ्छित हरकतहरू समेत देखा परेका छन्। तर यस सरकारले असाध्यै सफलतापूर्वक उनीहरूका ती प्रतिगामी क्रियाकलापहरूलाई पूर्ण रूपमा असफल तुल्याउने र एक प्रकारले उठ्नै नसक्ने गरी थला पार्ने काम गर्यो। सरकारको यो महत्त्वपूर्ण राजनीतिक सफलता हो। सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकास सबलीकरणमा प्रतिबद्ध भएर लागेको छ। सरकारलाई धन्यवाद भन्न चाहन्छु। अध्यक्ष महोदय, अर्थतन्त्रका सूचकहरू क्रमशः सकारात्मक बन्दै गइरहेको छ, तथ्यहरूले देखाइरहेका छन्। आर्थिक सङ्कट गहिरिँदै जाँदा मुलुक कतै असफल राष्ट्र बन्ने त होइन भन्ने चिन्ताबाट मुलुकको अर्थतन्त्र लयमा अवस्थामा मुलुकको अर्थतन्त्र लयमा फर्किएको छ। नेपाली जनतामा यसले एउटा नयाँ तरङ्ग सिर्जना गरेको छ र आशाको सञ्चार प्रवाह गरेको छ। राजस्व सङ्कलन, पुँजीगत खर्च, सञ्चित, विप्रेषण र रेमिटेन्स, आर्थिक वृद्धि दर, निर्यातमा वृद्धि जस्ता सूचकहरू असाध्यै सकारात्मक देखिएका छन्। नेपाल आर्थिक सङ्कटको खतराबाट जोगिएको छ। देश श्रीलङ्का बन्दैछ, बङ्गलादेश जस्तो बन्छ भनेर हल्ला गर्ने र सरकारको विरुद्ध जनतामा भ्रम छर्नेहरू पूर्ण रूपमा गलत साबित भएका छन्। सरकारको यो सफलता देश र जनताको लागि खुसीको कुरा हो। अध्यक्ष महोदय, केही भएन भनेर निराशा फैलाउनेहरूले यो सरकार बनेदेखि एक वर्षमा भएको कामहरूलाई देख्नुपर्ने हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत भएका कामहरू मात्रै हेर्ने हो भने पनि आशा जाग्ने र उत्साहित हुने प्रशस्त ठाउँ देखिन्छ। पुँजीगत खर्च 76% भन्दा बढी भएको छ, जुन 3 वर्ष यताकै बढी हो। जुम्लाको सदरमुकाममा हुम्लाको सदरमुकाममा मोटर बाटो पुगेपछि देशका सबै राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। सबै जिल्लाहरू राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। यस वर्ष मात्रै 932 किलोमिटर सडक कालोपत्रे भएको छ। नागढुङ्गा, सिस्ने खोला सुरुङ र सिद्धबाबा सुरुङ मार्ग सम्पन्न हुने चरणमा पुगेका छन्। निर्माण कार्य धमाधम भइरहेका छन्। उपत्यकाको ग्वार्कोमा देशकै पहिलो फ्लाइओभर बनेको छ। कोशी करिडोर सडक, कालीगण्डकी करिडोर सडक, कर्णाली करिडोर सडक लगायतका उत्तर दक्षिण करिडोर सडकहरू जोडिएका छन्। निर्माण कार्य धमाधम भइरहेको छ। काठमाडौँ मुगलिङ पोखरा सडकको निर्माण तीव्र गतिमा भइरहेको छ। कालोपत्री गर्ने काम सकिँदैछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल खण्ड जो कामै ठप्प भएको थियो, यो सरकार आइसकेपछि एकतर्फी कालोपत्रे सकिँदैछ। निर्माण धमाधम भइरहेको छ। अब दाउन्ने खण्ड बाहेक अरू सबै लगभग अब सरर जान सकिने अवस्था भएको छ। मैले उल्लेख गरेका कामहरूको अलावा अरू थुप्रै निर्माण कार्यहरू अगाडि बढिरहेका छन्। निर्माण क्षेत्रमा वास्तवमै गतिका साथ काम भइरहेको छ। तथ्य बोलिरहेका छन्। नेपालमा केही भइरहेको छ भन्ने कुराको उदाहरण हुन् यी विषयहरू। केही भएन भनेर निराशा बाँड्नु भनेको पूर्वाग्रह हो, तथ्य होइन। हुनसक्छ जनताले चाहे अनुसारको पुरै सबै कुरा भएको छैन, त्यसैलाई आधार बनाएर निराशा पस्किने काम हामी कसैले पनि नगरौँ। ती निराशा पस्किने काम गर्ने भनेको अराजकतावादीहरूले हो, त्यतातिर चाहिँ हामी नजाउँ भन्ने मैले आग्रह गर्न चाहन्छु। अध्यक्ष महोदय, हामीले मुलुकको विकास र समृद्धिको लागि आफ्नै साधन र स्रोतको पहिचान र परिचालन गर्नु अपरिहार्य हुन्छ। सरकारले यस सच्चाइमा गहिरो गरी ध्यान दिएको छ। दैलेखको पेट्रोलियम पदार्थको अन्वेषण र उत्खनन तथा नवलपुरको धौवादी फलाम खानीको उत्खनन कार्य यसको परिणाम हुन्। मुलुकको अर्थतन्त्रलाई दिगो र फराकिलो बनाउन हामीले नेपाली भूमिको गर्भमा रहेको खानीजन्य धातुहरूको पहिचान, उत्खनन, उत्पादन र उद्योग गर्नै पर्दछ, जुन कुराको सरकारले सुरुवात गरेको छ। यस कार्यका लागि सरकारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अध्यक्ष महोदय, विद्युत उत्पादन र बिक्री वितरणको हिसाबले नेपालले गरेको प्रगति सकारात्मक छ। 90% भन्दा बढी परिवारमा बिजुलीको पहुँच पुगेको छ। आफूले उपभोग गरेर बचेको बिजुली छिमेकीहरूमा बिक्री गर्नुपर्ने विद्यमान अवस्था सिर्जना भएको छ। भारत र बङ्गलादेशमा विद्युत व्यापार सुरु भएको छ। यो नेपाली जनताको लागि खुसीको कुरा हो। यसरी स्वास्थ्य, शिक्षा, पर्यटन र खेलकुदका क्षेत्रमा निकै ठुला र महत्त्वपूर्ण विकास कार्यहरूको सुरुवात भएको छ। हामी सबैले यी चिजहरूलाई देख्न सक्नुपर्दछ। जनतामा सकारात्मक मनोविज्ञान निर्माण गर्न सक्नुपर्दछ, लाग्नुपर्दछ। अध्यक्ष महोदय, सरकारले यस अवधिमा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि उज्यालो बनाउने कुरामा पनि महत्त्वपूर्ण भूमिका र योगदान पुर्याएको छ। सम्माननीय प्रधानमन्त्री चीन भ्रमण, स्पेन भ्रमण लगायतका विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा भएको भ्रमणहरू र ती ठाउँहरूमा नेपालको तर्फबाट निर्वाह गरिएको सशक्त भूमिकाले देशको प्रतिष्ठा उच्च भएको छ। आगामी भाद्र महिनाको अन्तिम सातासम्ममा सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमण निश्चित रूपमा निश्चित भएको छ। यो पनि निश्चित रूपमा सफल हुनेछ। यसले दुई आपसी सम्बन्ध र दुई देशका आपसी सम्बन्ध र थप सुदृढ र सुमधुर हुने विश्वास गर्न सकिन्छ। आसन्न भारत भ्रमणको तयारी फलदायी रहोस्, नेपाल र नेपालीको हित र प्रतिष्ठामा उच्च बनाउन भ्रमण सफल रहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई शुभकामना पनि भन्न चाहन्छु। अध्यक्ष महोदय, राष्ट्रिय सभामा हामी यथासम्भव गरिमामय बनाउने कोसिस गरिरहेका छौँ। अब यो कानुन बनाउने थलो हो। हामी आपसमा विभाजित भइरहेका हुन्छौँ। हामीले केही दलीय मान्यताहरू पनि छन्। कानुन बनाउन प्रस्तुत हुने विषयहरू विचार विमर्श, बहस, विश्लेषण, निर्णय लिने सदस्यहरूका हामीले जिम्मेवारी महसुस गर्नुपर्दछ ल भन्नेमा हामी सुदृढ र सङ्कल्पित हुनुपर्दछ। सभाको गरिमा बढाउन हामी सबैले समान रूपमा भूमिका खेल्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। सभाको गरिमा बढाउन हामीले समान रूपमा भूमिका खेल्न सक्नुपर्दछ। कानुन निर्माणको सिलसिलामा राष्ट्रिय सभामा छलफल भएको निजामती विधेयकको सन्दर्भमा यो संशोधनको बारेमा केही चर्चाहरू आएका छन्। हामी सबैले संशोधन हालेका छौँ। ती संशोधनहरूमा हामीले विधान समितिमा गएर छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउनेछौँ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ म धेरै कुरा म जान चाहन्न। अध्यक्ष महोदय, राष्ट्रिय सभामा हामीले यथासम्भव गरिमामय बनाउने कोसिस गरिरहेका छौँ। यो कानुन बनाउने थलो हो। यो हामीले जिम्मेवार भएर प्रस्तुत हुनुपर्दछ। विधेयकलाई अगाडि बढाउने सन्दर्भमा हामीलाई ढिला सुस्ती भएको भए हामीले ढिला सुस्ती गरेका छैनौँ। अध्ययन, विश्लेषण र निर्णय लिने सन्दर्भमा पनि राष्ट्रिय सभा परिपक्व सभाको रूपमै उभिएको छ। यति कुरा राखेर म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।